हेल्प गर्ने भनेको यस्तो बेला हो होइन, हल्का छिमेकीलाई केही गाह्रो साह्रो पर्दाखेरि हेल्प गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसैले नै हल्का हेल्पहरू गरिरहेको छौँ हामी। So hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम बवाल पारामा फिट एन्ड फाइन नै छु अहिलेसम्म होइन। अनि मेरो भिडियो देश विदेश जताबाट पनि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि त्यसपछि आज चाहिँ ओभरै पानी परिरहेछ। अनि त्यसपछि यता वडा कार्यालयतिर चाहिँ म यसो खाजासाजा पकाइदिनलाई चाहिँ आएको थिएँ। यता आज पापा काम नभएको कारणले गर्दाखेरि चाहिँ आज म आएको। अनि त्यसपछि अब चाहिँ घर जानु लागिरहेको। अनि त्यसपछि आज फेरि भिडियो बनाएको छैन, भिडियो बनाइदिउँ नि त भनेर भिडियो बनाउँदै जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। ओभरै पानी आइरहेको छ कि पछाडि देखिराख्नु भएको होइन, वडा कार्यालय चाहिँ त्यही हो, तर खासै बवाल चाहिँ छैन। अनि त्यसपछि म चाहिँ अब भिडियो बनाउँदै घरतिर लाग्छु भनिरहेको थिएँ। पहिला पहिला चाहिँ म यो असेलो हो क्या, तर फलेको चाहिँ छैन। तर आमामा पहिलातिर चाहिँ हामी खत्रै खोज्थ्यौँ क्या, यस्तो असेलो चाहिँ खोज्ने। अनि त्यसपछि जुस बनाउने खानेकुरो हुन्थ्यो पहिला पहिला चाहिँ, तर अहिले चाहिँ त्यस्तो छैन। आमा जाने बाटो कस्तो डर लाग्दो हो यार, हेर्नु न ल यार, यस्तो जान्छ अनि यार सक्छ त अब। अनि यस्तो ओभर छ, तर हल्का चिप्लो चाहिँ छैन र मात्र हो, नभए चाहिँ म यहाँतिर लडेर चाहिँ खतरा हुने क्या। ओ my God, mushroom हन्टिङमा जानुपर्छ क्या हो भन्न मिल्दैन क्या भने होइन। मसरुम चाहिँ फलिसकेछ क्या यतातिर चाहिँ, टक्क मस्त पारामा यहाँसम्म मसरुम फलिसकेछ। अनि त्यसपछि मैले हिजो भिडियोहरू चाहिँ कन्टिन्यू नै बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि हिजो पनि बनाएँ र आज पनि बनाउँदैछु। तपाईँहरूले चाहिँ एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि त्यसपछि सब्सक्राइब नगर्नु भएकोले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि यता घरमा आएँ कि मेरो के हो के हो यार, युट्युबको भ्यू चाहिँ घटिरहेको हुन्छ क्या, कम्तीमा 150 150 आइरहेको हुन्छ। उता हुँदा चाहिँ जिरीतिर हुँदा चाहिँ 200 चाहिँ कट्थ्यो होइन, 200 चाहिँ कट्थ्यो। यता आएपछि चाहिँ हल्का भ्युज डाउन हुन्छ। अनि त्यसपछि बाटो नि हेर्दै गर्नुपर्ने हुन्छ क्या, फेरि यस्तो चिप्लो छ है ब्ल्यात्तै। अनि हेर्नु ल, यस्तो स्वाट्ट चिप्ल्यो भने त नि मान्छे जाँदैन। अनि जङ्गलतिरको फलहरू चाहिँ एकदम यस्तो जङ्गल छ क्या है, आमामा टक्क जाने बाटो पनि यस्तो जङ्गल जङ्गल छ। अनि त्यसपछि जङ्गलतिरको फलहरू चाहिँ हल्का फल्न सुरु गरिसकेको चाहिँ, यो चाहिँ मसिनोको बोट हो। अनि मसिनो नि फल्न सुरु गरिसकेको छ। अब पानी पनि परिरहेछ, अब ट्याक्कै निस्किनु पर्ने हुन्छ। यस्तो जङ्गलमा चाहिँ केही आइहाल्यो भने पनि आमामा डर लाग्ने क्या। बिहान चाहिँ म आइरहेको थिएँ, अनि त्यसपछि एउटा बिरालो चाहिँ मभन्दा अगाडि अगाडि ट्याक्क पारामा कुद्दै थियो। यही बाटोबाट क्या म तल घरदेखि हिँडेको। अनि त्यसपछि त्यो पनि त्यसरी नै क्या मभन्दा अगाडि अगाडि अगाडि, तर स्पिड कुद्ने, तर बाटो चाहिँ एउटै कुद्ने क्या मै सँगसँगै होइन। बाटो हेर्नु नि यार, कम त डेन्जर छ नि त, केही देखिँदैन भनेको यार। यहाँ तलतिर पनि यहाँतिर दुईवटा टनल बनाएको थियो, एकदम ओभर दामी भ्यू आउँथ्यो। खै यहाँ त अहिले त केही पनि देखिरहेको छैन। अनि त्यसपछि चाहिँ म thank you so much भन्न चाहन्छु होइन, मेरो 577 सब्सक्राइब चाहिँ कम्प्लिट भइसकेको छ। अब छिटो नै 600 सब्सक्राइब पनि कम्प्लिट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु ट्याक्क। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म यहाँतिर स्कुल पनि दामी देखिन्थ्यो क्या, स्कुल पनि दामी देखिन्थ्यो। तर खै अहिले त स्कुल त्यहाँ पर उता अलिअलि मात्र ऊ देखिरहेको छ, यता चाहिँ मकैबारी छ। यो चाहिँ स्कुलको टनेल हो क्या, आमामा ओपी बनाएको छ यार, यत्रो डेन्जर यार है। तर रोप्न चाहिँ केही पनि रोपेको छैन। आमा ओ ओ ओ चिप्लेर फेरि स्वाट्ट कानलाई पनि कट्यो भने त कट्यो त नि, फेरि ट्याक्क लड्नुभन्दा अगाडि होसियार चाहिँ हुनुपर्छ। अनि त्यसपछि मैले नि क्युएनए भिडियो चाहिँ बनाउँ भनेर सोचिरहेको थिएँ होइन। क्युएनएको मतलब चाहिँ क्वेसन एन्सरवाला भिडियो बनाउँ भनेर सोचिरहेको थिएँ। अब तपाईँहरूले कमेन्टै गर्नुहुन्न, त्यही भएर पनि हो, नभए चाहिँ मैले क्युएनए भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अब कमेन्ट आयो भने चाहिँ बनाउनु पऱ्यो भनेर अब सोच्दै थिएँ। अनि त्यसपछि के गर्नु, कमेन्टै दुइटा आउने एउटा आउने। अनि त्यसपछि त्यस्तो आइसकेपछि त क्युएनए भिडियो त एक सेकेन्ड जतिको 2 मिनट जतिको पो हुने भयो क्या। त्यही भएर मैले क्युएनए भिडियो चाहिँ बनाइनँ। तर रहर चाहिँ ओभरै लागिरहेको थियो क्या त्यस्तो भिडियो बनाउनलाई। आमामा, आमा, आमा, पानी पनि ओभरै परिरहेको हुन्छ क्या यतातिर चाहिँ, जुगा सुगा लागेको छ कि जस्तो पनि फिल भइरहेको छ मलाई। खुट्टातिर चिलाउँछ चिलाइरहेछ, लागेको छैन। तर यहाँबाट झर्न चाहिँ अलिक ओभरै गाह्रो छ क्या। 4-5 दिन भइसक्यो यार, पानी ओभरै परिरहेछ, जाने पो कसरी हो।
डेन्जर हिलो छ क्या फेरि, डेन्जर हिलो। त्यसपछि अब चाहिँ म घरको छेउछाउतिर पुग्न लागिसकेँ। खासै धेरै टाढो छैन, उतापट्टि गएर पनि अर्को बाटो छ, फेरि त्यताबाट के जानु जस्तो पनि लाग्छ क्या, त्यही भएर म यतैबाट आइदिएको। त्यसपछि फुलहरू चाहिँ यहाँतिर घरमा चाहिँ दामी फुल्दा चाहिँ ओभर भ्यू देखिन्छ भनेको, तर यो चाहिँ रस खाने खालको फुल हो, त्यही नै हो। पुरा पानी परिसकेपछि पुरा कपाल चाहिँ पुरा हुन्छ नि त, त्यो फुलेको जस्तो क्या सेतो सरर जस्तो हुन्छ। हल्का पानी पनि परिरहेछ। सो गाइस, म चाहिँ यता घरतिर पनि आइसकेँ। अनि त्यसपछि यतातिर जानुपर्ने हुन्छ। आजभोलि चाहिँ हल्का काम बढिरहेछ मेरो। यस्तो गर्दा पर्दा दामी देखिन्छ क्या। यता बुढाहरूले यसो ग्रिल स्रिल हाल्ने कुरो थियो, के भयो र झन् त्यसो बोलिदिएर जाउँ त। मस्त हालिसकेको छ क्या, कोही पनि छैन। ओङ्सु दाइ, बुढाहरू कता गएको छैन। अनि त्यसपछि ट्याक्क आजभोलि हल्का फुल्का कामहरू बढिरहेछ भनेर भन्दै थियो तपाईँहरूलाई। अनि यहाँतिर चाहिँ यताको आन्टीहरूको चाहिँ को अब बाजे हो कि कसको डेथ भएर चाहिँ यता माथितिर जानुभएको छ। अनि त्यसपछि यो बाख्राको जिम्मेवारी चाहिँ मलाई छ क्या, ट्याक्क घाँस सास हालिदिनु पर्ने हुन्छ। अनि त्यसपछि छोपछाप गरिदिनु पर्ने हुन्छ। खोइ तर यिनीहरूलाई पनि ओभरै हुँदो रहेछ क्या हो, सिक्सीको मान्दो रहेछ क्या है, कसरी खानु है। हामीलाई नि खाँदाखेरि अब बाहिर बसेर खानु पऱ्यो भने सो त्यस्तै नै हो। त्यही भएर यिनीहरूलाई पनि ओभरै सिक्सीको हुँदो रहेछ क्या। यस्तो हेर न छ ठाउँ, त्यो भएर घाँसै मन लाएर नखाँदो रहेछ। अब खाए पनि नखाए पनि मैले यहाँतिर लगेर चाहिँ अब एक मुठा घाँस चाहिँ हालिदिइराखिदिन्छु। यहीँबाट खोलेर लानु चाहिँ सजिलो हुन्छ मलाई जहाँसम्म लाग्छ। ल मायाकुरीहरू, ल दुईतिर उँभो उँधो फर्काएर हालिदिनु पऱ्यो क्या। माया एकै डाँख्ला डाँख्ला भयो भने पनि आधीलाई चाहिँ छिटो छिटो खाइसक्दो रहेछ, आधीलाई चाहिँ ढिलो खाइसक्दो रहेछ। त्यही भएर चाहिँ मैले दुईतिर हालिदिनु पर्ने हुन्छ। हट, अल्झेको त छैन नि तिमीहरू। ट्याक्क मस्त पारामा खाइरहेछ मायाकुरी बोको, ट्याक्क खाइरहेछ। अनि त्यसपछि म पनि भर्खरै भर्खरै पो आएको। अनि त्यहाँबाट एकैचोटि यता बाख्राले घाँस पनि हाल्दैन नि त भनेर यता पनि आएँ। मस्त खाइरहेछन् तिनीहरूको टक तलतिर छोपिदिनु पर्ने हुन्छ। अनि आज कुखुरालाई चारो चाहिँ हालेको हालेन, सो त्यो पनि हेर्नुपर्ने हुन्छ। हे यु, के छ तिमीहरूको हालत अनि ठिक छ हालखबर? पानी नि रहेछ होइन, दाना पनि छ, ठिक छ। यिनीहरूको पनि व्यवस्था राम्रै भइरहेको रहेछ। यतातिर हालिरहेको थियो। अनि त्यसपछि पानी परिरहेको छ कि ओभरै हल्का SIM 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 SIM. एउटा फेरि यता पनि छ, यसको चाहिँ के छ हालत खै त बाबु, तैँले कतिवटा अन्डा पारिस् पारिनस्? सो यहाँको अन्डा चाहिँ झिकेर राख्दै भन्दै थियो, त्यही भएर चाहिँ मैले यहाँको अन्डा झिक्न खोजेको, तर त्यसले कसले झिक्दै पनि सकेछ। त्यसो चाहिँ अब आधी काम सक्यो, ट्याक्क अब रुमतिर गएर बस्छु एकछिन। रुमतिर आएर बस्छु भन्दै थिएँ, अब यता रुमतिर बत्ती सत्ती पनि छैन रहेछ होइन, अन्धकार छ। अब यस्तो बस्न गाह्रो गाह्रो नै हुन्छ। सो ट्यान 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 भनेको त कोहीले त्यस्तो दामी देखाउँथ्यो त्यहाँ। अब म चाहिँ निस्किन्छु बरु होइन, ट्याक्क के बस्नु अन्धकार छ, त्यही भएर अब निस्किनु पर्ने हुन्छ होइन। अनि अस्ति म आउँदाखेरि काँक्राको बोटहरू कस्तो सानो सानो थियो क्या, आमा अहिले त डेन्जर भइसक्यो यार, जाने बेलासम्म त पाक्छ क्या हो, तर एउटा मान्छे चिलो चाहिँ लागेको छैन यार मासाला। थैट, ट्याक्क एउटा रुखै हुन लागिसक्यो। त्यसपछि यसको स्टाइल चाहिँ बवाल छ क्या, फेरि बवाल स्टाइल चाहिँ छ्यापी रोप्ने तरिका चाहिँ दामी डेन्जर गरेर रोपेको छ बाउले चाहिँ। होस् बाहिरतिर बसौँ भनेर सोचिरहेको थिएँ, हल्का माथितिर जानु खोजिरहेको थिएँ, अनि ओभरै पानी परिरहेछ। अनि त्यसपछि हाम्रो घरमा चाहिँ बाख्रा कुखुरा चल्ला सल्ला केही पालेको छैन क्या, सो एक थोप पनि केही छैन। अनि त्यसपछि आजभोलि चाहिँ म बाख्रालाई घाँस हाल्नु अनि त्यसपछि हल्का हेल्प गरिरहेको छु, किन भन्दाखेरि चाहिँ यो हाम्रो उतापट्टि घरको छिमेकी आन्टीको चाहिँ, आन्टी भन्दा पनि अङ्कलको चाहिँ बुवाको चाहिँ डेथ भएको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हल्का यता छिमेकीहरूको पनि यसो सहयोग गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब छिमेकी भएको नाताले गर्दाखेरि चाहिँ हामी यताउता चाहिँ सहयोग गर्छौँ। त्यही भएर चाहिँ आन्टीहरू नआउन्जेलसम्मको लागि चाहिँ हामीले यतापट्टि पनि हल्का हेल्प गरिदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यतातिर बाख्राहरूको हेरचाह गरिरहेको छु। अनि त्यसपछि कुखुराहरू, अनि त्यसपछि बेलुका बेलुका यसो सरसँग, यता सर पनि बस्छ क्या, उसलाई चाहिँ डर लाग्छ अरे, त्यही भएर सरसँग गएर चाहिँ हल्का साथी पनि बसिरहेको छु। यस्तो बेला त हो नि, अरू बेला त गरिहाल्छन् होइन, त्यही हो। अनि यस्तो बेला त अनि अब कोही नभएको बेला हल्का हेल्पहरू गऱ्यो भने सो त्यस्तो बेला नै चाहिँ छिमेकी भएको चाहिँ काम लाग्छ। अनि त्यसपछि आज चाहिँ म भिडियो राम्रै बनाऊँ भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि ओभरै पानी परिदिरहेको थियो आजभोलि चाहिँ है। अनि त्यसपछि हल्का रुममा आएँ, अनि त्यसपछि खाजा पकाइदिएँ, अनि त्यसपछि खाजा दिँदै, अनि त्यसपछि भिडियो बनाउँछु भने हिँडेको। यसो भिडियो त बनाएँ तर केही नदेखिने क्या, मान्छे नदेखिने क्या यति। अब मेरो फेस चाहिँ देखिरहेको देखिन्छ, अनि त्यसपछि यता पछाडितिरको सिन हुन्छ त। अब बाहिरतिर भिडियो बनायो भने चाहिँ ओभरै कुहिरो लागेर खत्तमै देख्ने भएको थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ। अनि त्यसपछि यसो घर आउने बेला चाहिँ डेली भ्लग पोस्ट गर्न लागिसकेपछि किन एक दिन चाहिँ नबनाउनु भनेर चाहिँ मैले फेरि पनि भिडियो स्टार्ट गर्दै आएँ। अनि के कस्तो लाग्छ होइन, मेरो भिडियोमा मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने नै छु। अनि त्यसपछि आजको भिडियो चाहिँ लगभग यतातिर एन्ड हानिदिन्छु। Thank you for watching this video. Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। एन्ड नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। And bye.